यसमा के काम हुन्छ, के काम भन्नुहुन्छ नि, यस्तै मार्केटको सामानहरू हुन्छ, फलफुल भयो, जुस सुस के के हुन्छ, सब कुराहरू मिलाउने, अर्डर आउँछ अर्डरमा राखिदिने, अर्डर रेडी गरिदिने काम नै हो वेयर हाउसमा काम चाहिँ त्यस्तै हुन्छ साथीहरू।
In this video.
यो क्यासिनोमा चाहिँ एकदमै धेरै फसेको छ। क्यासिनो चाहिँ खेल्ने काम नगरौँ साथीहरू, किनभने क्यासिनोले एक दिन उकासे पनि अर्को दिन चाहिँ हामीलाई डुबाउँछ नै डुबाउँछ। क्यासिनोले सुकुम्बासी बनाइसकेको छ यहाँ धेरै नेपालीहरू। क्यासिनोमै हो बिग्रिने नेपालीहरू चाहिँ यहाँनिर जति कमायो आयो, सेलरी आयो अनि आएर यहीँनिर डिपोजिट गर्ने काम गर्छ नेपाली हाम्रो साथीभाइहरू चाहिँ। त्यही भएर क्यासिनो खेल्ने काम चाहिँ टन्नै केरा उठाइसकेको छ भाइले। यहाँनिर यो चाहिँ मैले जुनार लिएको, यहाँनिर यसरी हुन्छ स्क्रिन, त्यस पछाडि यो छान्ने हो, क्लिक गर्ने हो, स्टिकर आउँछ, टाल्ने हो, एक दुई पचासी मात्रै भएछ। डबल इमा सिम कार्ड टेलिम्याच सेस दा दा Da.
Internet. Internet. 90 days.
No, no.
Ne
90 days.
Not for you.
Ne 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 ne
Tourist.
30 days.
Tourist.
Ne ne 2 euros.
2 euro.
Da da access ने ने सुनिहालौँ। भर्खरै पैसा डिपोजिट गर्नु आएको, पैसा डिपोजिट भएन, जस्ट सबै कुरा भयो, पैसा सैसा नि एटिएमभित्र हाल्यो, तर पैसा एकाउन्टमा आएन। अस्ति पनि यस्तै भएर ब्याङ्क कुद्दा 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 दुःख पाइयो। फेरि प्रोसेस हाम्रो हप्ता हप्तामा खोइ चलेन त यता, के हो अल्झाउनु भयो क्या हो?
हुँदैन।
अनि के गर्ने, उता जानुपर्ने भयो त। आइदे यो लगेको मैले अस्ति 34 युरो 35 युरो। हामी चाहिँ जाँदैछौँ आज चाहिँ अब पैसा डिपोजिट गर्नु जाँदैछौँ। अब पैसा कसरी डिपोजिट हुन्छ म तपाईँलाई देखाउँछु। हामीले डिपोजिट त अब गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ डिपोजिट। र थोरै यसो मेन्जो पैसा आएको थियो, लाउनु पर्ने हुन्छ एकाउन्टमा। अब जाँदैछौँ, हाम्रो ब्याङ्क यहाँनिर छ है, देख्न सक्नुहुन्छ। हामी यहाँनिर चाहिँ जेब्रा क्रसिङमा बाटो लाइटमा वेटिङमा छौँ। आइदे
30 भनेको 5 5 6 30, 600।
यहाँ छ 600।
ए कहाँ 600? 5 6 20को 30 वटा।
बिस कतिवटा, 30वटा भनेपछि 600,
1 2
600 भयो। यहाँ गर्नु त यो बिस बिसको मिलाउ न, गर्नै पर्दैन, भरे सोध्दै गर्नु छ।
एकैचोटि त
यहाँ देख्न सक्नुहुन्छ यसरी कार्ड निकाल्नु पर्ने हुन्छ।
यत्रो जान्छ एकैचोटि।
जान्छ, डिपोजिट त भइहाल्छ नि। हाल्नु त त्यसो झ्याप्पै ल र
यति सामान
ल लगायो त। त्यता भने कतापट्टि भनेछ।
के गर्नुहुन्छ त नि?
हाल हाल क्यान्सल हुन्छ अहिले।
एउटा पनि
ल ठिकै छ,
10 एउटा
10 अहिले हालौँ।
धेरै पैसा भयो, बुढो छ त।
डिपोजिट हुन्छ बरु निकाल्दा थोरै त्यो लिमिटेड हुन्छ। डिपोजिट त जति पनि गर्नु पाइयो होला नि त, कतिसम्म, जति भन्दा पनि अलिक धेरै चाहिँ होला।
अन्त त खासै धेरै त्यो होइन।
त्यो गन्दैछ यहाँनिर चाहिँ मेसिनले पैसा गनिसकेको छ है, गनिसक्यो पैसा गनिसक्यो।
700।
कहाँ 700
यो त वर के हो?
होइन? हेलो साथीहरू, बोकेन काकोसी, welcome back to my new video. आज हामी यता सपिङ गर्न आइरहेछौँ।
काम बिग्रियो नि हाम्रो।
एउटा कुरा भनिहालौँ, भर्खरै पैसा डिपोजिट गर्नु आएको, पैसा डिपोजिट भएन, जस्ट सबै कुरा भयो, पैसा सैसा नि एटिएमभित्र हाल्यो, तर पैसा एकाउन्टमा आएन। अस्ति पनि यस्तै भएर ब्याङ्क कुद्दा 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 दुःख पाइयो। फेरि प्रोसेस केही छैन, जे हो जति गर्नुपर्ने गऱ्यो, पैसा हाल्यो, तर पैसा चाहिँ एकाउन्टमा आएन। 10 रुपियाँ फेरि 10 युरो ट्राई गरेँ, 10 युरो आयो। अब धेरै भएर हो कि या के खै के हो के हो केही बुझ्न सक्दैन। अब फेरि अब मङ्गलबार आउनुपर्ने हुन्छ ब्याङ्कमा। अब पैसा होल्ड भएर एटिएमभित्रै पस्यो रह्यो, एकाउन्टमा पैसा आएको छैन, गाह्रो छ। अब यो के कारणले यस्तो भएको थाहा भएन। एनिवेज अब हेरौँ, अब आउनुपर्छ मङ्गलबार दुःख फेरि दुई दुई त्यो फेरि अब ड्युटी टाइम हुन्छ, टाइमै मिल्दैन।
अब दुःख भयो दुई चार
शुक्रबार शनिबार आइतबार र शनिबार आइतबार छुट्टी हो, त्यतिखेरै हो आउनु यहाँ बन्द हुन्छ फेरि ड्युटी हाम्रो, त्यतिखेर छुट्टी हो। अरू बेला ड्युटी हुन्छ, यहाँ ब्याङ्क खुल्ला हुन्छ, आउनु पाइँदैन। अब मङ्गलबार चाहिँ छुट्टी हुन्छ, अब मङ्गलबार आउनुपर्ने हुन्छ। त्यतिखेर अब हेरौँ के कस्तो हुन्छ। र हामी चाहिँ आज अब सपिङ गर्न आएका छौँ। अब यहाँनिर चाहिँ तपाईँहरूलाई सिम्पल कुरा, यहाँनिर अब हामी सिम किन्न आउँछौँ, आउँदैछौँ सिम किन्ने, र त्यस पछाडि हाम्रो आजको सपिङ हुन्छ। हामी आज हप्ता दिनको के के चाहिने हामीलाई सबै कुराहरू चाहिँ हामी मार्केटबाट लिन आँटेको छौँ। त्यही भएर तपाईँहरूलाई म अहिले के कति पर्छ, के कस्तो हुन्छ सबै कुरा आज म देखाउने छु, हेर्दै गर्नुहोला। म तपाईँहरूलाई यहाँनिर सिम किन्ने ठाउँमा स्टलहरू सानो सानो हुन्छ, यहाँ चाहिँ कस्तो हुन्छ चोक चोकमा हुन्छ, अनि बस पार्क बस स्टेसन तिर हुन्छ यस्तो स्टलहरू चाहिँ सानो सानो। त्यसमा चाहिँ अब सिम कार्ड अनि यो जुसहरू होइन, ड्रिङ्कहरू, अरू अरू के नर्मली चिजहरू चाहिँ राखेको हुन्छ। हामी चाहिँ यहाँनिर जाँदैछौँ, देख्न सक्नुहुन्छ। हामी मिसेस भेटेको चाहिँ पछाडिपट्टि यहाँ क्यासिनो छ, क्यासिनो चाहिँ खेल्नुपर्ने हुन्छ।
साथीहरूले डुबाएको छ नि यहाँ।
यो क्यासिनोमा धेरै हाम्रो साथीहरू फसेको छ, डुबेको छ।
साथीहरू मात्र होइन, नेपालीहरू।
नेपालीहरू छ यतै, नेपालीहरू क्यासिनोमा फस्ने नेपालीहरू यतै छौँ, तर खेलेको छैनौँ हामी। जस्ट यसो रमाइलोको लागि 20-25 युरो खेलेको छ। तर हाम्रो साथीहरू यो क्यासिनोमा चाहिँ एकदमै धेरै फसेको छ। क्यासिनो चाहिँ खेल्ने काम नगरौँ साथीहरू, किनभने क्यासिनोले एक दिन उकासे पनि अर्को दिन चाहिँ हामीलाई डुबाउँछ नै डुबाउँछ। क्यासिनोले सुकुम्बासी बनाइसकेको छ यहाँ धेरै नेपालीहरू। क्यासिनोमा हो बिग्रिने नेपालीहरू चाहिँ यहाँनिर जति कमायो आयो, सेलरी आयो अनि आएर यहीँनिर डिपोजिट गर्ने काम गर्छ नेपाली हाम्रो साथीभाइहरू चाहिँ। त्यही भएर क्यासिनो खेल्ने काम चाहिँ आजदेखि छोडौँ, नगरौँ। कहिलेकाहीँ रमाइलोको लागि 10-15 युरो खेल्नु फाल्टै कुरा हो होइन, त्यो नर्मली कुरा हो। तर यहाँ न बच्चाहरूको लुगाहरू यस्तो दामी दामी आउँछ नि।
बच्चा छिटो जन्माउनु पर्ने हुन्छ एक दुईवटा, एक दुईवटा
बच्चा चाहिँ छिटै जन्माएर सपिङ गर्नुपर्ने हुन्छ बच्चाहरूलाई। यहाँनिर क्याफे छ, हामी यहाँनिर यस्तै स्टलहरू हुन्छ, यो टी सर्ट लगेको हुन्छ।
बर्गर
कुनै यदि तपाईँहरू क्रोएसिया ऊ माथि त्यो हो मार्केटको छेउमा, यदि तपाईँहरू चाहिँ क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म यसो देखाउनु जान खोजेको मात्रै हो, किनभने यस्तो यस्तोमा पाउँछ।
बन्द छ त, बन्द छ।
आज चाहिँ बन्द रहेछ, हामी माथिल्लोमा जाँदैछौँ। यहाँनिर सिम कार्डहरू चाहिँ अब 2 युरो पर्छ, 2 युरोले दुई साढे दुई युरो पर्छ, त्यतिले एक महिना इनफ। किनभने हामीले चाहिँ फेरि वाइफाई त छ घरमा, तर हामी अब बाहिर हिँड्दाखेरि त चाहियो नि त नेट चलाउनलाई, त्यसको लागि हो हामीले खासमा लिनु खोजेको चाहिँ। 30 जिबी आइहाल्छ, साढे दुई युरो, दुई पैँसठी युरो, दुई पोइन्ट पैँसठी सेन्टले एक महिना लगभग 30 जिबी हुन्छ। 30 जिबीले एक महिना थमाउनेले एक महिना थमाउँछ, नथमाउनेले 10 दिन हप्ता दिनमै सकिन्छ।
लिनु पर्ने
के चाहिँ लिने?
सनब्लक
हँ? सनब्लक? सनब्लक म लिनु चाहिँ पर्ने हो, तर हेर अहिले होइन, अहिले हेरौँ न त्यहाँ त्यो एउटा सिरम पनि लिँदै थियो।
लिनु पर्ने डर
यहाँनिर सिममा कार्ड यहाँनिर लिनु पनि हुन्छ। सिम कतिवटा अरे? म दुइटा लिन्छु,
यामदाई 2 4
प्रेम 5, तिमी
1
6, ल 6जना। डबल इमा सिम कार्ड टेलिम्याच
Internet.
दा दा Da.
Internet. 90 days.
न
90 days.
Ne ne ने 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 ने
नपेटी
Tourist.
30 days.
Tourist.
Ne ne 2 euros.
2 euro.
Da, da, šest. Ne, ne, šest.
Da, da,
Šest, da, to šest, da.
Šest puta.
Da.
पैसा।
हामीले चाहिँ छवटा।
तपाईँसँग, तपाईँ हाल्नु पैसा?
पैसा मसँग ऊ छैन हौ, कार्ड मात्रै छ।
म नि कार्ड हो।
कार्डै गरौँ न त, गर नि त, निकालिरहेको छु, तिमी गर नि त, म यहाँ।
आज मेरै सबै सक्यो।
1, 2, 3, 4, 5, 6. 15,90.
ल, हामीले चाहिँ छवटा सिम किनिसकेको छौँ छजनालाई, छवटा जनालाई होइन, तिनजनालाई दुई दुईवटा, एउटा एउटा। म चाहिँ अब यो यसो बाहिर हिँड्दाखेरि
Čekaj račun. Čekaj.
बाहिर हिँड्दा मतलब यसो भिडियोहरू पनि अपलोड गर्छु, त्यही भएर मलाई चाहिँ चाहिन्छ। अब घरको वाइफाईबाट गऱ्यो भने चाहिँ अलिकति अब सबैजना छौँ हामी, धेरैजना छौँ, 9-10 जना छौँ भने अलिकति नेट स्लो हुन्छ। त्यही भएर चाहिँ म चाहिँ सिमबाटै गर्ने भएको हुँदा चाहिँ, जाउँ एकचोटि माथि जाउँ त हेरौँ। यहाँ माथि एकचोटि चेक गरौँ, तपाईँहरूलाई यहाँ देखाउँछु लुगाहरू। एकछिन है, कति भयो? यहाँ आइसकेको छौँ हामी चाहिँ। समर लाग्यो नि त, समर लाग्यो, त्यही भएर चाहिँ अहिले चलपल लुगाहरू त धेरै नै छ।
यहीँ आएको।
हँ? अनि के भयो त अनि? किनेको ठाउँमा चाहिँ लाउनु नहुने हो र? यहाँ चाहिँ सस्तो सस्तो चाहिँ ठिकै हुन्छ, नर्मली लुगाहरू हो, त्यस्तो एक्सपेन्सिभ हुँदैन। यसो सस्तो सस्तो काम चलाउ हुन्छ। इस, यहाँ यिनीहरू सबै 5 युरो टी सर्टहरू, प्यान्टहरू, ज्याकेटहरू। ए, सेलमा यत्रो ज्याकेट 5 युरो। यता रहेछ हाफ प्यान्टहरू, के लिन्छ टी सर्ट इस 10 युरो रहेछ जम्परहरू, हाफ प्यान्टहरू यता छ 3 युरो, 12 युरोमा त उयो ट्राउजर छ, हाफ प्यान्टहरू 13 युरो, 3 युरो योहरू छ। टी सर्टहरू छैन, टी सर्टहरू व्हाइट चाहिँ लानु मन लागिरहेछ मलाई यार, एउटा व्हाइट चाहिँ लानुपर्छ क्या, तर राम्रै हुँदैन है यिनीहरू यार। हाँ?
यो केटाको केटीको?
केटाको नि हौ।
यो ठुलो रहेछ।
यहाँ छ त, सानो साइज छ त यहीँ।
ठिकै।
यहाँ हेर त, दामी छ त। यसमा।
हुन्छ।
ट्राई गर त।
कति के
पैसा के छ त? कति युरो यो?
10 युरो।
10 युरो।
दिनुपर्ने हुन्छ।
दिनुपर्ने हुन्छ है, दिनुपर्ने हुन्छ है।
म त साह्रो दुब्लाइसक्यो।
यस। अब साइनाले यहाँ ट्राई गरेर ठिकै छ।
ठिकै छ भाइ? हँ?
ठिकै छ।
लिइहाल्ने एउटा।
लिने हो?
अनि लिनु पर्ने?
होइन, मन पऱ्यो भने त लिँदा भइहाल्यो।
समरमा?
ठिक छ, पातलो ठिकै छ, सन्चै। होइन, मन पऱ्यो भने त लिँदा भइहाल्यो।
राम्रो ठिकै छ। यहाँको अस्ति नै हाफपटुल लिएको राम्रो लाग्यो, त्यो धुँदा पनि ठिकै छ।
हामी चाहिँ आइसकेको छौँ यहाँनिर, यसो सनस्क्रिन किनौँ भनेर, तर
स्किन केयर हो।
मैले लगेको सिरम यही हो।
25 युरो।
तर कहाँ तेरो यो एउटा डिफ्रेन्ट हो नि। यो लगेको मैले अस्ति 34 युरो, 35 युरो।
कति दिन चल्छ?
थाम्छ 2 महिना। तर अस्ति मैले सुरुमा लगेको चाहिँ कुन हो भन्ने कुरा ब्ल्याक
त्यो राम्रो थियो?
बुस्टर, त्यो अलिक राम्रो थियो क्या। एकचोटि खोलेर हेर्नु पऱ्यो। मैले यो सनस्क्रिन खोजेको क्या, यो उको ब्युटी अफ जोसोन, राम्रो हुन्छ यो पनि।
के गर्ने?
ब्युटी अफ जोसोन क्या, 22.90 को रहेछ, तर सानो हुन्छ यो चाहिँ। डेली युज गऱ्यो भने त राम्रो हो।
सनस्क्रिन।
सनस्क्रिन त्यो भयो।
डेली?
अझ सक्दाखेरि त दिनमा 3 पटक युज गर्नु भन्छ नि।
घाममा नजाने।
नजाँदा नि युज गर्ने, आफ्नो छालाको लागि राम्रो। यो पनि सनस्क्रिन राम्रो हो, 22 युरो रहेछ। क्रोएसियामा चलेको यो हो, मान्छेले लगाइरहेको हुन्छ है भित्र चाहिँ। म चाहिँ एउटा सिरम सेन्टेलाको लाउनु पऱ्यो भन्ने थिएँ, सेन्टेलाको सिरमै देखिनँ होला मैले। होला त सेन्टेला हेरौँ।
यतिकोमा यति महँगो कति लाउनु त्यो 2-4 दिनमै सघाउनु?
सकिहाल्छ नि, ठ्याक्क लाउने नि ल्यापै सर।
त्यो चाँडै सकिहाल्नु नि।
म ह्यान्डसम बनाउँदैछु है भाइलाई, यहाँनिर ह्यान्डसम बना। यो फेस वास हो, यो हो प्रकाशको सनस्क्रिन चाहिँ एउटा लिनुपर्ने थियो। मैले चाहिँ उयो चाहिँ खोजेको क्या, सेन्टेला खोजेको क्या सिरम चाहिँ। यो सिरम युज नगर्ने, अब यो लगाइसकेर एकचोटि सेन्टेला ट्राई गर्ने। सेन्टेलाले चाहिँ यो अनुहारमा भएको दागहरू पनि हुँदो रहेछ अलिकति ब्राइट बनाउँदा।
भेरी हाई प्रोटेक्ट भन्छ।
50 FPS छ नि त यो, सबै 50 एफपिएसकै लाउने हो, लाउँदाखेरि राम्रो हुन्छ।
अस्ति ल्याएको कि
सेन्टेला यहाँ रहेछ, सेन्टेला मैले देखेको थिइनँ, होइन यो अर्कै हो। स्मुथ क्रिम यो रहेछ, फास्ट एम्पल एजेलिक एसिड सनस्क्रिन यहाँ रहेछ। सेन्टेलाको त झन् सानो रहेछ, यता के हो ब्लगै रहेछ है, हेरौँ भने त कस्तो हुन्छ भनेर। सनस्क्रिन चाहिँ छैन त, ए सनस्क्रिनमा सिरम चाहिँ छैन त, सिरम त यही पो होला, यो त कहाँ क्रिम भनिरहेछ, यो होला इम्पोल, यही हो।
मेरो त्यो फेस वास
कति हो यो, सस्तै रहेछ सेन्टेला त, 1990को रहेछ।
यो के भिटामिन के सिरम
हामी चाहिँ अब मार्केटमा आइसकेको छौँ, यहाँनिर सपिङ गर्नुपर्ने हुन्छ। अब हप्ता दिनको लागि चाहिँ पुग्ने सपिङ चाहिँ अब हाम्रो यहाँनिर हुन्छ। यहाँनिर अब हाम्रो गाडी लिनुपर्ने हुन्छ। त्यो गाडी लिनुको लागि चाहिँ यहाँ 50 सेन हुन्छ, 20 सेनदेखि माथि। यो चाहिँ यस्तो लक लगाएको हुन्छ, यो कति सेन लाउने हो पैसा, त्यस पछाडि आफै खुल्छ लक, तान्ने हो। यो पैसा फेरि भरे यहीँ राख्नुपर्छ, अनि पैसा खुत्त निस्किन्छ, त्यो गरेर जाने हो। हाम्रो सिएम सरले चाहिँ गाडी कुदाइसक्नु भएको छ। अब हाम्रो हुन्छ यहाँ माथि सपिङ के कति हुन्छ, के के पर्छ, के कति पर्छ, यहाँको फलफुल खाद्यान्न कुराहरू चाहिँ के कति प्राइस पर्छ, म तपाईँहरूलाई अलिअलि थोरै थोरै मात्रामा सबै कुरा देखाउने छु होइन। यहाँको भाउ एकदमै बढिसकेको छ अहिले, 2025 लागेदेखि चाहिँ यहाँ दामहरू निकै बढिसकेको छ पैसाको। ए फलफुल सबै तरकारी खाद्यान्न कुराहरूको चाहिँ बढिसकेको छ दामहरू, अलिकति महँगाइ बढिसक्यो। अब सेलरी अझै बढाउनु पर्ने हुन्छ हामीलाई कम्पनीले, अनि मात्रै ठिक हुन्छ। यहाँनिर ठिक छ, के छ साइला, एक दुई शब्द गफ न। आज साइलाले राम्रो सपिङ गरिसकेको छ। कम्पनी राम्रो पऱ्यो भने यसरी गाडी दिन्छ भने यस्तो। यता देख्न सक्नुहुन्छ सेसपेतेको भ्यू। यो चाहिँ काउफ्ल्यान्ड है। यहाँ चाहिँ क्रोएसियामा चाहिँ विशेष गरी कन्जुम भन्ने हुन्छ, अनि यो काउफ्ल्यान्ड भन्ने हुन्छ मार्केट, अनि अर्को हुन्छ के भने इन्टरेस्ट पार्क भन्ने हुन्छ। अनि यिनीहरू हो मेन मेन यहाँको सबैभन्दा ठुलो र सबै कुरा पाउने, हाम्रो घरमा चाहिने चिजहरू जति पनि पाउने चिजहरू चाहिँ यहीँबाट लिने हो। यहाँ लोकल होस् चाहे क्रोएसियन होस् अरू अरू कन्ट्रीको मान्छे होस्, यी सब कुराहरू तपाईँलाई म देखाउने छु के कति पर्छ फलफुलहरू। यहाँ देख्न सक्नुहुन्छ है, 79 सेन्ट यो भेन्टा केजीको, एक केजीको होइन एउटाको। ए लुक यो पो त, यो पत्ता, यो लुक भनेको प्याजको यो पत्तालाई 99 सेन्ट भयो। यो भेन्डालाई 1.5 युरो, यता कोपीलाई 2 युरो, उता साग, यता छ कोपी, यो बोक्चाउलाई रहेछ 1 युरो, यहाँ सलाद साग छ 2 युरो। सबैभन्दा महँगो यहाँनिर यो टमाटर केजीको 2.5 युरो छ, 2.5 युरो। यो त झन् 3 युरो रहेछ केजीको। आम्मामामा, अनि कहाँ खान सकिन्छ? 3 युरो भनेको लगभग 300, 400, 500, केजीको 500, 550 जस्तो पर्यो। टमाटरहरू एकदम महँगो छ। अनि यहाँनिर यता देख्न सक्नुहुन्छ सानो खालको टमाटर, सानो हाम्रो लोकल महँगो छ भने 2 युरो, ए 2.5 युरो नै रहेछ यो पनि महँगो छ। यता हेर्न प्याज पनि महँगो छ, प्याज 2.5 युरो। यहाँ छ गाजरहरू 99 सेन्ट, 2 युरो त्यस्तै छ, महँगै छ। सबैभन्दा महँगो यहाँ अदुवा। यहाँको मान्छेले अदुवा खासै खाँदैन, हामी नेपालीहरूले नै अदुवा खाने। 4.5 युरो छ एक केजीलाई, यति महँगो छ नि अदुवा। ए एक केजीलाई होइन, कतिलाई हो, एक केजीलाई नै होला हो, एक केजीलाई यस्तो महँगो छ। कोपीहरू सस्तो छ। यहाँ स्याउहरू छ 1.5 युरो, 1.70, 1.69 युरो केजीको। यहाँ हामीले स्याउ खाने जहिले दिनै खाने स्याउ भनेको सकिएछ, अब यो स्याउ उठाउनु पर्ने हुन्छ। यो भनेको 2.5 कति हो याबुका, याबुको भनेको एक केजीको एउटा बट्टाको 1.69, यो 2 युरो नै रहेछ एउटा एक केजीको, एक एक केजीको होला सायद, ए आधी केजीको रहेछ, 500 ग्राम भनेपछि। फलफुल पनि ठिकै छ, फलफुलहरू पनि खासै छैन। एकदम भेजिटेबल आइटमहरू चाहिँ सबैभन्दा महँगो यहाँनिर। तपाईँलाई यहाँ देखाउँछु म अब। यहाँ छ च्याउहरू, च्याउहरू कम त महँगो छ। यहाँ हेर्नु आफै एउटा बट्टाको हेर्नु न, यो यत्रो छ, एक गाँस पनि छैन। एक यो 2 युरो 69 सेन्ट छ। आम्मामामा, 300 400 500 जति पर्छ। आलु यहाँ देख्नुहुन्छ 4, यो एउटा बोराको सानो एउटा बोरा छ, यो कति छ 3 केजी जति होला केजीको एउटा यो ब्यागको 4 युरो रहेछ। आज चाहिँ म तपाईँहरूलाई यहाँको मार्केटको चाहिँ फलफुलहरू भेजिटेबलहरू के कस्तो छ, के कति पर्छ भनेर देखाउँदैछु होइन, हेर्नु होला मजाले। क्रोएसियामा चाहिँ यति यति पर्छ। यो एभोकाडो लास्टै महँगो छ, एउटा पिसकै पर्छ यो 2 युरो कि कति पर्छ। बनाना सस्तो छ सबैभन्दा। त्यो चाहिँ यसरी यहाँनिर केरा नलाने, म नलाने।
एक नम्बर छ।
यस यहाँनिर स्क्रिन हुन्छ, स्क्रिनमा कसैको नम्बर हुन्छ, कति नम्बरको हो?
170मा एक केरा।
170मा टन्नै केरा उठाइसकेको छ भाइले। यहाँनिर यो चाहिँ मैले जुनार लिएको, यहाँनिर यसरी हुन्छ स्क्रिन, त्यस पछाडि यो छान्ने हो, क्लिक गर्ने हो, स्टिकर आउँछ, टाल्ने हो, 2.85 मात्रै भएछ, परालो गयो। अब यहाँनिर देखाउनु पर्ने हुन्छ। गाजर हालौँ, यहीँ हालेँ मैले, सबै भरे हिसाब गरौँला। यहाँ फलफुल त टन्नै खानुपर्छ। म चाहिँ तपाईँलाई यहाँ रक्सी देखाउँछु खै के कति पर्छ ल। नर्मल्ली ओडी भन्छ नि, ओडी ज्याक ड्यानियल यहाँ रहेछ। कति यो ठुलो रहेछ, यो ठुलोमा 31 युरो, 31 युरो भनेको लगभग 6000, सात, 6000, 6500 कति पर्छ नेपाली। यो रहेछ सानोमा 24-22 रहेछ। यो फेरि उनीहरू रहेछ अफरमा रहेछ 34को 24-22 कति पर्छ नेपालमा कति पर्छ थाहा भएन। यो भनेको यहाँको हिसाबमा युरो। यहाँ छ red label, black label, blue label, blue label, ए यो त कहाँ ब्लू हो, डबल ब्ल्याक चाहिँ रहेछ। यो ग्रिन लेबल चाहिँ रहेछ, ग्रिन चाहिँ रहेछ यहाँ, ग्रिन रहेछ 72 युरो। गोल्ड रहेछ यहाँ 68 युरो। अनि black label, red label, black label double रहेछ 50 युरो। ब्ल्याक लेबल अफरमा रहेछ 29, 29 59 फुललाई।
Viš kako ti si
अर्को रेड लेबल रहेछ 26 फुललाई, सानोलाई 18 रहेछ, 26को अफरमा रहेछ। यस्तो छ हाम्रो चाहिँ यहाँनिर सपिङ आजको यस हुँदैछ। यहाँनिर यसपालि फलफुल धेरै हो। यहाँ तेल सेल अन्डा सन्डा खानुपर्ने हुन्छ डाइट साइट।
अब यहाँ एमसरले लाउँदै हुन्छ। जुस सुस हालेर चाहिँ चामल छ यहाँ मुनि, अन्डा यही माथि हालिदिउँ है
31,49.
एकैछिन ल। यसलाई अन्डा यो मुनि ए छिर्दैन होला है, छिर्दैन रहेछ,
Ok.
अट्दैन रहेछ नि।
यसलाई सिलिराखौँ ल, भरे त्यो उ लगाएर
हेर्नु अब हाम्रो फलफुल कति आउँछ यहाँ हेर्नु। अब फलफुल त हामी यति खान्छौँ यति खान्छौँ, फलफुल खाएरै पैसा सकिने भयो, सेलरी सकिने भयो। मुख बिगार्छ नि हो यहाँको मान्छेहरूले फलफुल किनेको देखेर, आमामामा केटाहरूले त खाँदो रहेछ भनेर। हेर्नु फलफुल हेर्ने हाम्रो अझै आउँदैछ। त्यसलाई एकछिन बरु अहिले हातमै बोकेर जाउँला। आमामा हेर्नु त फलफुल कति खान्छौँ हामी।
32,
घर चाहिँ यता राम्री नराम्री छ फेरि एकाउन्टेन्टमा, के पो गरौँ। त्यसलाई मुनि एकछिन त यसलाई मुनि राखौँ, यहाँ राखौँ। त्यो त अन्डा त सरेर जान्छ होला फेरि, त्यसलाई पनि मुनि राखिदिनु।
त्यो साग अन्डा जान्छ।
अन्डा जान्छ यहाँ यहाँ यहाँ।
बाटो भिड भयो अलिकति। त्यति जानु अहिले घरैपछि।
ए हेर्नु है ल, एकछिन देखाइदिउँ हाम्रो। यहाँ हेर्नु सपिङ, आमा यहाँ कति सयको, कति सयको आयो हाम्रो बिल?
140।
140 युरोको सामान हेर्नु यहाँनिर लगभग 140 भने चाहिँ 20,000, 20-21 हजार, ल 20-21 हजारको सामान यहाँ। सपिङ सकेर चाहिँ हामी लाग्दैछौँ, लगभग 150 युरोको सामान किन्यो। अब यसले एक हप्ता पुग्छ। हाम्रो चाहिँ कस्तो हुन्छ भने ग्रुपमा हाम्रो हप्ता हप्तामा। खोइ चलेन त यता, के हो अल्झाउनु भयो क्या हो? अनि के गर्ने, उता जानुपर्ने भयो त। आइदे जाउँ, यताबाट जाने बेला भइहाल्यो नि। हाम्रो चाहिँ पाँचजनाको हुन्छ। पाँचजनामा चाहिँ हप्ता दिनमा हाम्रो चाहिँ कस्तो हुन्छ भने पाँचजनाको एक एक हप्ता पैसा लाउने पालो हुन्छ। अनि सबैको कति कति परेको हुन्छ त्यो चाहिँ टक्कर लेखेर राख्छौँ। अनि लास्टमा सेलरी आएपछि डिभाइड हुन्छ के कति खर्च भयो पर पर्सन, एकजना भयो कति खर्च भयो त्यो, अनि टक्क निस्किन्छ। थोरै थोरैले पाउनेले पाउँछ। हाम्रो त्यस्तो हुन्छ, सबै ग्रुपमा हप्ता हप्तामा एक एकजना लाइन्छ, पाँचजना छौँ। अनि पाँचजनामा जे जति हुन्छ त्यो हुन्छ हाम्रो चाहिँ। अब हाम्रो भनेको अहिले अन्त जिरो।
जिरो माइनस। गाडी वरा वरा मात्रै आएको होला होइन, उताबाट जाउँ।
यता त हुँदै हुँदैन, उतैबाट जानुपर्छ हामी, उतैबाट जानुपर्छ नि। यहाँ त अनि बन्द, अब त्यो पिच गरिसकेको छैन होला, राउन्ड त हान्नै पऱ्यो होला नि। तर बसहरू गएको देखियो भने चाहिँ अब हाम्रो सपिङ यस्तै भयो आजको दिन। हाम्रो शनिबार चाहिँ जहिले पनि शनिबारै हाम्रो सपिङ चाहिँ डेली रहने हो। हप्ता हप्तामा हाम्रो सपिङ हुन्छ। हामी पाँचजनाको चाहिँ अब एक महिनाको सपिङ के कति पर्छ बराबरी हिसाब लास्टमा हुन्छ हाम्रो चाहिँ। इजी छ तरिका, डरै खाइन्छ, खानुकै लागि कमाएको हो, खानुपर्ने हुन्छ होइन त सर?
हजुर एकदम।
ए फलफुल त हामी त छ नि, फलफुलै मान्दैन हो। चल्छ है, भयो भयो। अब
1 मिनट गाडी।
हाम्रो चाहिँ गाडी यता बाहिर छ, गाडीमा अब यो चाहिँ गाडीमा लागेर गाडीमा सबै लोड गरेर फेरि यो चाहिँ यता लिएर मिलाउनुपर्छ। अनि मात्रै अघि लगाएको यो पैसा चाहिँ हाम्रो हुन्छ। फेरि यो पैसा यहीँ अड्किन्छ। जब टक्क यो किन पैसा चाहिँ लाउनुपर्छ भने यो अघि निकाल्दाखेरिको यो जताततै अब मान्छेले राखिदिन्छ भनेर चाहिँ त्यो कोइन चाहिँ अब त्यहाँ लगेर ठ्याक्कै राखेपछि अनि कोइन आफै रिटर्न निस्किन्छ नि त, त्यही भएर चाहिँ मिलाएर राखियोस् भनेर चाहिँ यो सिस्टम त्यस्तो बनाएको, एकदम राम्रो सिस्टम हो। हाम्रो गाडी देखाइदेऊ, यता छ हाम्रो गाडी। अब यहाँनिर हाम्रो के अरे के भन्छ उयो, के भन्छ हौ इन्डियामा भन्छ नि बसुन के अरे के भन्छ हाम्रो गाडीलाई के भन्छ नि एउटा गाडीलाई क्या इन्डिया कुन मुभीमा क्या
त्यो थाहा भएन नि।
गाडीलाई त भेट
बसुन्धरी के भन्छ हौ
खोइ त्यो लास्ट हो यो।
यो खाले चाहिँ अब यता पनि देखाइदेऊ। यता अघि यहाँ सब सपिङ भइरहेछ अर्को फेरि चामल।
कति चामल बोरा दुई बोरा छ त ए चाउ चाउ
अब त वाइ वाइ नेपाली मार्केटबाट दुई प्रकार चामल ल्याएछ केटाहरूले,
22,000।
22,000को सपिङ यस्तै छ
एक हप्ता मात्रै पुग्छ फेरि।
मात्र एक हप्ताको लागि 22,000 सक्दो रहेछ पाँचजनाले। त्यो खाँदा पनि अलि अब एक्स्ट्रा दारू पानीहरू यता चुरोटहरू खायो भने त पुग्दैन। हामी चाहिँ अलि
फलफुल नै बल गर्ने मान्छे पऱ्यो।
ठिकै ठिकै खाने
ठिकै के ठिकै र फलफुल ठिक खान्छौँ न हामी मद्यपान धुम्रपान एकदम हामीलाई एलर्ट छैन हामीलाई। हामी भनेको अन्डा खाने, फलफुल खाने, पैसा खर्च गर्ने त्यसमा।
त्यसलाई झोकेर आयो नि
अरूले दारू पानीमा सक्छ भने हामी फलफुलमा सक्ने हो। इस हेर्नु यहाँ कति हुन्छ छ फलफुल त। यहाँको मान्छेले अघि मुख बिगार्दै थियो यत्रो फलफुल किनेको देखेर। त्यस्तो फल ए त्यो गरेनौ, देखाएनौ कार्ड, डिस्काउन्ट कार्ड कति डिस्काउन्ट
देखाएको
दुईवटा फलफुल मात्रै 2 रुपियाँ,
अरूमा थिएन होला।
अनि यो मेनमा 7 रुपियाँ, 6 रुपियाँ होला, 97 थियो, 190।
7 रुपियाँ दियो।
ए होइन डिस्काउन्ट भएछ त भइहाल्छ। 7 डिस्काउन्ट
7 रुपियाँ त राम्रो डिस्काउन्ट।
राम्रो, 7 युरो डिस्काउन्ट भएको छ हाम्रो। हामीले कार्ड बनाएको छौँ यहाँनिर डिस्काउन्ट कार्ड, त्यही भएर चाहिँ डिस्काउन्ट कार्डको हामीले डिस्काउन्ट पाइसकेको छौँ। यहाँ मुसुरी दाल देखायो नि हो यहाँनिर।
देखिरहेको तल्लो त देखिरहेको।
यो चाहिँ हाम्रो वेयर हाउसमा यस्तै यस्तै काम गर्नु चाहिँ, वेयर हाउसमा सामान उचाल्ने यसरी मिलाउने काम हुन्छ। वेयर हाउसमा के काम हुन्छ के काम भन्नुहुन्छ नि, यस्तै यो यस्तै मार्केटको सामानहरू हुन्छ, फलफुल भयो, जुस सुस के के हुन्छ सब कुराहरू मिलाउने, अर्डर आउँछ अर्डरमा राखिदिने, अर्डर रेडी गरिदिने काम नै हो वेयर हाउसमा काम चाहिँ त्यस्तै हो है साथीहरू। तपाईँहरूलाई वेयर हाउसमा के काम हुन्छ के काम भन्छ भन्नुहुन्थ्यो, यस्तै सामानहरू मिलाएर प्याक गर्ने अनि अर्डरहरूलाई रेडी गरेर राखिदिने, त्यही नै काम हुन्छ वेयर हाउसमा चाहिँ। यस्तै कार्टुनहरू उचाल्ने।
के अब बन्द नि गर्ने होला नि गएर होइन तपाईँहरू?
ल
ल भिडियोमा म एकछिन अङ्कितलाई नि फोन गर्छु के हो।
ल ल यी हाम्रो सामानहरू यहाँ हेर्नु होला।